जानको लागि चाराली, धुलाबाडी, बिर्ता मोडमा गाडीहरू बिहानदेखि लाइनमा लागेको हुन्थ्यो। अनि जानलाई आउनलाई त्यो समय हामीलाई धेरै गाह्रो हुन्थ्यो। मैले पनि मेरो बच्चाहरू 10-12 दिन लगेर सिलगढीमा राख्नु पर्यो, जन्मिने बित्तिकै जन्डिस भयो। यस्ता विभिन्न समस्याहरू हामीले झेल्दै आएका हौँ। म पनि तपाईँहरूकै घर, तपाईँहरूकै छरछिमेक, यी जन्मे, यी हुर्के, यी पढे, यी बढेर तपाईँहरूसँगै रहेँ। त्यसले गर्दाखेरि मैले यो समाजमा हेर्दै जाँदा, बुझ्दै जाँदा, गर्दै जाँदा छोरीले डाक्टर पढिन्, अनि ज्वाइँले विभिन्न ठाउँमा ज्वाइँ पनि डाक्टर भएको कारणले अब दुर्गा पनि मेरो भाइ नै हो, हामी परिवारकै मान्छे हौँ, यहाँ ल्याउनुपर्छ ज्वाइँलाई, दक्ष डाक्टरको आवश्यक छ भनेर यहाँ बिर्तामोड बीएमसी हस्पिटलले हामीले सल्लाह गरेर बोलायौँ। उहाँले 4 वर्षसम्म सेवा गर्नुभयो। यो कुरा सर्वविदितै छ, हजुरहरू सबैलाई जानकारी नै छ। त्यसले गर्दाखेरि अब बिस्तारै बिस्तारै कस्तो भयो भनेदेखि मान्छेलाई अब आफूले पनि केही गरौँ अथवा उहाँलाई बाहिर जानको लागि पनि अफर आयो। अब डाक्टरहरूलाई अहिले देशको स्थिति कस्तो छ भनेदेखि पढेको मान्छेहरू कहीँ पनि कामको सुरक्षित पनि छैन, मान्छेले पढे अनुसारको क्षमता अनुसारको काम पनि छैन। त्यसले गर्दाखेरि आज पढे लेखेका हाम्रा दाजुभाइ, हाम्रा छोराछोरीहरू सबै विदेशमा पलायन भएका छन्। त्यस कारणले गर्दाखेरि हामीले विदेशमा पलायन हुने होइन, यत्रो दक्ष डाक्टरले आज हामीलाई बिर्तामोडमा झापामै हामीलाई एउटा बाल अस्पतालको आवश्यक छ भन्ने कुरा हामी परिवारले सल्लाह गर्यौँ।
आइरहेको सन्दर्भमा म हस्पिटलको सिङ्गो टिमलाई हार्दिक बधाई तथा शुभकामना ज्ञापन गर्दछु। हामीलाई थाहा छ, विगतमा हामीले अस्पताल जानु पर्यो भने हामी मेची अञ्चल अस्पताल भद्रपुर पुग्नु पर्थ्यो। बिस्तारै बिर्तामोडमा हस्पिटलहरू खुल्न थाले। अहिले त बिर्तामोड मेडिकल हब नै भइरहेको छ र त्यसमा पनि स्पेसालिटी हस्पिटलहरू खुल्ने क्रममा सबैभन्दा धेरै आवश्यक महसुस गरिएको चिल्ड्रेन हस्पिटल, जो बालबालिकाको लागि अत्यन्तै संवेदनशील, उनीहरूको स्वास्थ्य उपचार गर्नको लागि यहाँबाट सिलगढी जानुपर्ने, विराटनगर जानुपर्ने, काठमाडौँ पुर्याउनु पर्ने जुन बाध्यता थियो, त्यो आवश्यकतालाई बिर्तामोड चिल्ड्रेन हस्पिटलले परिपूर्ति गर्दै आएको छ भन्ने मैले महसुस गरेको छु।
र आजबाट हामी तेस्रो वर्षमा प्रवेश गरेको यस सुखद क्षणमा हामीले अहिलेसम्म के के गर्यौँ भन्ने विषय जानकारी गराउन चाहन्छौँ। र पूर्वी नेपालमा झापा जिल्ला स्थित बिर्तामोडमा बालबालिकामा उपचार मात्रै गर्ने छुट्टै अस्पताल पहिला नभएको भएर हामीले झापामा चाहिँ बाल अस्पताल एकदमै जरुरी छ जस्तो लागेर र हाम्रो टिम, हाम्रो परिवार, हाम्रो दक्ष टिमबाट हामीले सुरु गऱ्यौँ। र हाम्रो विक्रम सम्वत 2079 असोज 10 गतेबाट यो अस्पताल औपचारिक रूपमा सुरुवात गरेको हौँ। र म केही विश्लेषण गर्दैछु हस्पिटलको बारेमा। झापामा पहिलो बाल हस्पिटल यो भएको हो र यसमा चाहिँ अब तेस्रो वर्ष प्रवेश गरेको हो। विगत एक वर्षमा अवधिमा हामीले 2000 भन्दा बढी ओपिडी सेवा दिएको छौँ र त्यसमा चाहिँ अब 1000 भन्दा बढीलाई हामीले इमर्जेन्सी सेवा दिएको छौँ र त्यसमा अझै 2000 भन्दा बढीलाई हामीले साह्रो बिरामी भएरै उसलाई उपचारको लागि भर्ना सेवा दिएको पनि छौँ। र यो हस्पिटलमा अब अत्याधुनिक जापानिज प्रविधिको।
मैनालीज्यू, फाउन्डर दीपक प्रसाद आचार्य र प्रेमा आचार्यज्यू लगायत सम्पूर्ण अतिथि तथा आमन्त्रित पत्रकार महोदयहरूमा हार्दिक स्वागत गर्दछु। आजबाट यस चिल्ड्रेन हस्पिटल तेस्रो वर्षमा प्रवेश गरिसकेको छ। नवजात शिशुहरूको उपचार गर्नु आफैमा जटिल विषय हो। झापामा नवजात शिशु सहित बालबालिकाका लागि एक मात्र भरपर्दो यस अस्पतालले धेरै सेवाहरू दिएको छ। यस विषयमा अस्पतालका एमडी डाक्टर रूपक आचार्य र अध्यक्षले यहाँहरूलाई जानकारी गराउनु नै हुनेछ। यति भन्दै।